भारतको केन्द्रीय बैंकले हालै सार्वजनिक गरेको तथ्यांकले त्यहाँको अर्थतन्त्र 6 वर्ष यताकै सुस्त रहेको देखाएको छ र यसले भारी मात्रामा रोजगारी गुम्न सक्ने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय व्यापारको 2/3 हिस्सा ओगट्ने स्थिर विनिमय दर रहेको निकट छिमेकमा देखिएको अर्थतन्त्रको सुस्तताले नेपालको अर्थतन्त्रमा के कस्तो असर गर्छ भनेर हाम्रा सहकर्मी सुदिल पोखरेलले अर्थविद केशव आचार्यलाई सोधेका छन्।
अघि हामी कहाँ धेरै लगानी आउने देश पनि भारत हो, धेरै पर्यटक आउने देश पनि भारत हो, आयात निर्यात पनि सबभन्दा धेरै हुने देश भारत नै हो। त्यसैले त्यहाँको अर्थतन्त्र खुम्चिँदा हैन त्यसले हाम्रो निर्यातलाई असर गर्छ, त्यसले हाम्रो प्रतिकूल प्रभाव पार्छ।
हाम्रो अन्तर्राष्ट्रिय व्यापारको झन्डै 2/3 भारतले ओगटेको छ, आयात होस् या त निर्यात। अहिले भारतमा उपभोग्य सामानको बिक्री घटेछ होइन?
हो।
अब यसले चाहिँ हाम्रो निर्यातमा के कस्तो असर पार्ला?
हुन त हाम्रो निर्यात चाहिँ भारतमा जाने दुई किसिमको छ। एक किसिमको हाम्रो खाद्यान्न होइन, प्रारम्भिक वस्तु भन्छौँ हामी। अर्को चाहिँ यो जस्ता फलामको डन्डीहरू, अलिकति म्यानुफ्याक्चर्ड, त्यसपछि तयारी पोसाकहरू अनि त्यो धागोहरू पनि जान्छ। र भारतीय तल्लो वर्गको उपभोक्ताको आय घटेपछि, उनीहरू बेरोजगार भएपछि चाहिँ हाम्रो त्यस्तो भनौँ न लत्ता कपडाको खाद्यान्नको त्यति फरक नपर्ला। लत्ता कपडा अनि हाम्रो यो जुन गोल्ड स्टार जुत्ता छ त्यो पनि भारतमा असाध्यै लोकप्रिय छ त्यो। अनि यस्तो चिजको निर्यातलाई चाहिँ प्रतिकूल प्रभाव पार्न चाहिँ सक्छ। समग्रमा हाम्रो आर्थिक क्रियाकलाप चाहिँ अलिकति सङ्कुचनमा आउन चाहिँ सक्छ।
अब अर्थतन्त्र सुस्ताएसँगै घुमफिरमा गर्ने खर्च पनि कमी आउला। नेपाल भ्रमण वर्ष मनाउँदैछौँ नि, यसलाई पनि भारतीय पर्यटक नआएसँगै चाहिँ भारतीय पर्यटकको सुस्तता आएसँगै चाहिँ केही असर गर्ला नि?
हामी कहाँ एकदमै धेरै खर्च गर्ने हैन, दरबार मार्गको याकनाथी होटलमा बस्ने, अन्नपूर्ण, सोल्टी, यो हयातहरू बस्ने पनि इन्डियाबाट आउँछन्, भारतबाट आउँछन्। र त्यो स्टोभ हैन, मट्टीतेल पनि उतैबाट लिएर आउने, चामल पनि उतैबाट लिएर आउने, पकाउने भाँडा पनि उतैबाट लिएर आउने, पशुपतिको दर्शन गरेर त्यहाँ बसेर स्टोभ चलाउने है, दुई थरीकै आउँछ। माथिल्लो वर्गको पर्यटनमा चाहिँ त्यति असर नगर्ला, बरु उनीहरूले युरोपतिर अरू महँगो महँगो देशमा जाने चाहिँ कटौलान् पनि।
नेपाली रुपैयाँ र भारूबीच स्थिर विनिमय दर कायम छ होइन? अब भारतीय अर्थतन्त्र सुस्ताएपछि नेपाली मुद्रामा के कस्तो असर पर्ला?
जुन विनिमय दरको च्यानल छ, त्यसको जुन बाटो छ, त्यसले चाहिँ हाम्रो समग्र अर्थतन्त्रलाई असर पर्छ। हाम्रो सरकारले हामीले विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एसियाली विकास ब्याङ्कबाट र द्विपक्षीय जति पनि ऋणहरू ल्याएका छौँ त्यसको नेपाली रुपियाँमा भुक्तानी गर्दा बढी विनियोजन बढी तिर्नुपर्ने भयो हैन, सरकारको बजेटलाई असर पार्यो। विद्युत खरिद सम्झौता नेपाली विद्युत प्राधिकरणले जति विदेशी लगानीकर्ताहरूसँग धेरै त्यो यति सेन्ट पर युनिट हैन भनेर त्यो अमेरिकी डलरमा चाहिँ सम्झौता गरे हुन्छ। अब त्यो त तिरेको तिरै गर्नुपर्छ हामीले। गत वर्ष हाम्रो नेपाली विद्यार्थीहरू आफ्नो खर्चमा विदेशमा पढ्न गएको, भारत लगायत होला, त्यो 40 अरबभन्दा बढी खर्च भएको छ है। अब त्यो भनौँ न 5% मात्रै त्यो हाम्रो विनिमय दर खस्क्यो भने 40 अर्बको 5% त्यो 2 अर्बभन्दा बढी त त्यसमा मात्रै जान्छ। त्यसले हामीसँग भएको विदेशी मुद्राको सञ्चित सासुत्तै जान्छ।
अब त्यो समस्या आउनबाट चाहिँ बच्न हामीले अहिले के के गर्न सक्छौँ?
हामीले तत्कालै निर्यात चाहिँ बढाएर हाम्रो भुक्तानी सन्तुलन मिलाउँछौँ भन्ने चाहिँ यो दुस्वप्न जस्तै हो यो। त्यसैले हामीले चाहिँ अब जुन अत्यावश्यक वस्तुहरू होइनन् त्यसको आयात चाहिँ हामीले नियन्त्रण गर्नै पर्छ।